आचार संहिताबारे निर्वाचन आयोगले सातै प्रदेशमा अन्तर्क्रिया गर्ने। पल शाह विरुद्धको अनुसन्धान सकियो, फाइल सरकारी वकिल कार्यालयमा। एमालेमा उम्मेद्वार छान्ने मापदण्ड, लोकप्रियता, चुनावमा जितको पक्का पक्की। केन्द्रीय समितिको बैठकले मात्रै निर्वाचनमा तालमेल हुने नहुने निर्णय गर्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। मेयरको उम्मेद्वार बन्न एसएसपीबाट राजीनामा। देशमा वाम नै छैन के को एकता भन्दै वाम एकताबारे ओलीको कटाक्ष। एमाले विरुद्ध नलाग्न निर्वाचन आयोगलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। चुनावमा सबै तहमा गठबन्धन सम्भव नभएको जसपाका अध्यक्ष उपेन्द्र यादवको धारणा। नेपालमा अब बिजुली व्यापार गर्ने बेला आएको जलस्रोत तथा ऊर्जा मन्त्री पम्फा भूषालको भनाई। सार्वजनिक खरिद नियमावली संशोधनप्रति निर्माण व्यवसायीको आपत्ति। 58 दलले बुझाए जिल्ला स्तरको सङ्गठन संरचना। 24 घण्टामा 45 जनामा कोरोना संक्रमण। बुटवल नारायणगढ सडक विस्तार कछुवा गतिमा, धुलो हिलोले शास्ति। 8 महिनामै 1 खर्ब 47 अर्ब रुपियाँको वस्तु निर्यात, नयाँ रेकर्ड 13 खर्ब रुपियाँको आयात। सेयर बजार 18 अङ्कले बढ्यो, एनटिसीको सेयर लगातार घट्दै। र नेपालको लगातार खराब ब्याटिङ, युएईसँग 79 रनले पराजित। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ निर्वाचन आचार संहिताको प्रसङ्गबाट। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आचार संहिताको कार्यान्वयनको सम्बन्धमा 7वटै प्रदेशमा अन्तर्क्रिया गर्ने भएको छ। सोमबार नियमित पत्रकार सम्मेलनमा बोल्दै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सबै प्रदेशमा निर्वाचन आचार संहिताको कार्यान्वयनको सम्बन्धमा अन्तर्क्रिया गर्न लागेको बताएका हुन्। आयोगले नेपाल कानुन समाजसँगको सहकार्यमा प्रमुख निर्वाचन आयुक्त, आयुक्तहरू तथा निर्वाचन विज्ञहरूको सहभागितामा 7वटै प्रदेशका 15 जिल्लामा 9 देखि 17 चैतसम्म आचार संहिता कार्यान्वयनका विषयमा राजनीतिक दल, सरकारवाला निकाय, संस्था तथा पदाधिकारीहरूसँग छलफल गर्न लागेको उनले बताए। त्यस्तै राष्ट्रिय मान्यता प्राप्त बाहेकका 58 दलले जिल्ला स्तरको सङ्गठन संरचना, जिल्ला समितिको विवरण पेश गरेका प्रवक्ता पौडेलले जानकारी दिएका छन्। निर्वाचन आयोगले 1102 नम्बरको टोल फ्री नम्बर 15 चैतदेखि सुरु गर्न लागेको पनि प्रवक्ता पौडेलले जानकारी दिए। उक्त नम्बरमा मतदाता, आम नागरिक तथा सरकारवालाले आफ्नो जिज्ञासा, गुनासो वा प्रश्न राख्न सक्ने उनले जानकारी दिए। नाबालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा अनुसन्धानमा रहेका अभिनेता पल शाह विरुद्धको अनुसन्धान सकेको छ। अनुसन्धान सकेपछि सुझावसहितको प्रतिवेदन हिजो सोमबार जिल्ला सरकारी वकिलको कार्यालय तनहुँमा बुझाइएको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। प्रहरीले 21 दिन लामो अनुसन्धानपछि अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको हो। प्रतिवेदन पेश गरिए पनि अनुसन्धानको काम प्रहरी र सरकारी वकिल दुवैको समन्वयमा अनुसन्धान गरिने जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक डीएसपी युवराज खड्काले जानकारी दिनुभयो। भर्खरै कागजात रुजु गर्ने काम भइरहेको सरकारी वकिल कार्यालय तनहुँका सरकारी वकिल रामचन्द्र शर्माले बताउनुभयो। प्रहरीले गर्नुपर्ने अनुसन्धानमा केही छुटेको भए फेरि प्रहरी कहाँ पठाउनुपर्छ। यदि अनुसन्धान कार्य पुरा भएको देखिएमा शाह विरुद्ध अभियोग बनाएर अदालत समक्ष पेश गरिनेछ। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले पनि शाह विरुद्ध गरेको अनुसन्धान सकेर अदालतमा मुद्दा दायर गरिसकेको बताएको छ। नेकपा एमाले स्थानीय तह चुनावमा उम्मेद्वार चयनमा मापदण्ड बनाएको छ। हिजो सोमबारदेखि काठमाडौँमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकले यस्तो निर्णय गरेको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। गुरुङका अनुसार स्थानीय तहको वडा अध्यक्ष र वडा सदस्यमा वडा कमिटीले सिफारिस गर्ने र त्यसको निर्णय पालिका कमिटीहरूले गर्नेछ। त्यसैगरी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको उम्मेद्वार तय गर्न गाउँ कमिटी सुझाव दिने र त्यसको आधारमा सम्बन्धित जिल्ला कमिटीले सिफारिस गरेपछि प्रदेश कमिटीले निर्णय गर्नेछ। प्रचार विभाग प्रमुख गुरुङले नगरपालिकाको मेयर, उपमेयरको हकमा पनि प्रदेश कमिटीले नै निर्णय गर्ने बताउनुभयो। उपमहानगरपालिका र महानगरपालिकाको मेयर, उपमेयर भने प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले निर्णय गर्नेछ। विगतको कामको मूल्याङ्कन, उनीहरूको कार्यक्षमता, विकास र सुशासनप्रति उनीहरूको दृष्टिकोण उम्मेद्वार चयनका मुख्य मापदण्ड भएको उहाँको भनाइ छ। त्यसैगरी लोकप्रियता, चुनावमा जित्ने निश्चिततालाई पनि अर्को मापदण्ड हुने प्रचार विभाग प्रमुख गुरुङले बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीमा पुर्याएको योगदान, पार्टीप्रतिको उसको निष्ठा पनि उम्मेद्वार चयनका आधारहरू हुनेछन्। यसैगरी एमाले आउँदो वैशाख 9 गते स्थानीय तह चुनावको घोषणापत्र सार्वजनिक गर्ने भएको छ।
प्रचार विभाग प्रमुख गुरुङले पार्टी स्थापना दिवसको अवसर पारेर केन्द्रको तर्फबाट चुनावी घोषणापत्र र सबै स्थानीय तहले आ आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। यस्तै पार्टी प्रवेश गर्नेहरूको व्यवस्थापनका लागि आवश्यक विभागहरू गठन गर्ने अनुमति आवश्यकता अनुसार प्रदेश र जिल्ला कमिटीहरूलाई दिने निर्णय पनि बैठकले गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशलाई सही दिशामा लैजान काङ्ग्रेस कटिबद्ध रहेको बताउनु भएको छ। हिजो चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले काङ्ग्रेस र सरकारको ध्यान अहिले निर्वाचन मार्फत देशलाई सही दिशामा लैजान केन्द्रित भएको बताउनु भएको हो। महामन्त्री शर्माले सरकारले अहिले जनताको जीवन रक्षाको कामसँगै सदनबाट हुने कामलाई पनि अघि बढाइरहेको बताउँदै जनादेश लिएको नेकपा एमाले सरकार चलाउन पनि नसकेको र संसद पनि चल्न नदिने गरेको आरोप लगाउनुभयो। जनादेशको अपमान गर्दै एमाले संसद भङ्ग गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सरकार पनि चलाउन नसक्ने, संसद पनि चल्न नदिने भनेपछि जनताको जनादेशको अपमान कसले गरेको छ? फरक प्रसङ्गमा बोल्दै उहाँले केन्द्रीय समितिको बैठकले मात्रै निर्वाचनमा तालमेल हुने निर्णय हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, निर्वाचनमा कसरी अघि बढ्ने भन्ने विषयमा केन्द्रीय समितिको बैठक बोलाइएको छ, बैठकले निर्णय गर्छ। महामन्त्री शर्माले स्थानीय तहको राय सल्लाह बिना केन्द्रले निर्णय नगर्ने बताउँदै विगतमा भएका कमजोरी र राम्रा कामको समीक्षा गर्दै अघि बढ्ने बताउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई उत्तेजनात्मक अभिव्यक्ति दिन भन्दा बिग्रिएको भत्किएको घर मिलाउन सुझाव दिनुभयो। उहाँले भन्नुभयो, पहिला उहाँले आफ्नो घर सम्हाल्ने कसरी भनेर चिन्ता गर्नुपर्छ। अघिल्लो पटकको निर्वाचनमा काङ्ग्रेस एक्लै निर्वाचन लड्दा सबै कम्युनिस्ट एक भएको स्मरण गर्दै उहाँले भन्नुभयो, पहिला उहाँसँग भएका प्रचण्ड, माधव नेपाल, झलनाथ, वामदेव कहाँ छन्? वास्तविक धरातल यही हो। आगामी निर्वाचनमा काङ्ग्रेस देशको ठूलो र बहुमतको पार्टी बन्ने उहाँले दावी गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेस भरतपुर महानगरपालिकाले आयोजना गरेको गिरिजाप्रसाद कोइरालाको 12औं स्मृति दिवसलाई सम्बोधन गर्न चितवन पुग्नु भएको थियो। मेयरको उम्मेद्वार बन्नका लागि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी गोविन्द कुमार शाहले राजीनामा दिएका छन्। धनुषाको विदेह नगरपालिकामा मेयरको उम्मेद्वार बन्न उनले प्रहरीको सेवा छाडेका हुन्। फागुन 5 र 6 गतेतिर एसएसपीबाट राजीनामा दिएको हुँ, फागुन 10 मा राजीनामा स्वीकृत भएको छ, शाहले भने। राजनीतिबाट जनताको सेवा गर्ने इच्छा भएर प्रहरी सेवाको अवधि छँदै पदबाट राजीनामा दिए। शाहको कार्यावधि 13 महिना बाँकी थियो। उनी 2049 सालमा प्रहरी सेवामा प्रवेश गरेका थिए। जनताको चाहना अनुसार आफू उम्मेद्वार बन्न लागेको उनले सुनाए। काङ्ग्रेस पार्टीमा पनि कुरा भएको छ, टिकट दिने कुरा गर्नुभएको छ। जनताले उठ्न पर्यो भनेपछि उम्मेद्वार बन्न लागेको हुँ, शाहले भने। 2074 सालको स्थानीय तह निर्वाचनमा विदेह नगरपालिकामा माओवादी केन्द्रबाट मेयरमा बेचन दास विजयी भएका थिए। उनी हाल माओवादी केन्द्र छाडेर नेकपा एमाले प्रवेश गरेका छन्। नेकपा एमालेको पोलिटब्युरो बैठकमा वाम एकताको प्रस्ताव आएपछि नेताहरू पक्ष र विपक्षमा बाँडिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले बैठक उद्घाटन गरेपछि घनश्याम भूषाल र रघुजी पन्तले चुनावमा गठबन्धन र वाम एकताको बाटो खुला राखेर जानुपर्ने प्रस्ताव थपेका थिए। भूषाल र पन्तले बैठकमा नयाँ प्रस्ताव ल्याएपछि अध्यक्ष ओली निकट नेताहरू खण्डनमा बोलेका थिए। हिक्मत कार्कीले अहिले वाम एकताको कुरातिर लाग्नु नहुने तर्क गरेका थिए। अहिले एकताको कुरा गर्नु भनेको त कमजोर छौँ भन्ने सन्देश दिनु हो, यस्तो गर्नुहुन्न। कार्कीले वाम एकताको प्रस्ताव अगाडि बढाउन नहुने बताएका थिए। बैठकमा सहभागी एक नेताका अनुसार कार्कीलाई महेश बस्नेत, कर्ण थापा लगायतले साथ दिएका थिए। तर पन्तले भने कम्तीमा एमाले वाम एकताको पक्षमा रहेको सन्देश दिएर अगाडि बढ्नुपर्ने प्रस्ताव राखेका थिए। भूषालले भने चुनावमा एकता र वाम एकताको तीन कारण रहेको बैठकमा उल्लेख गरेका थिए। एमाले वाम एकताको मूल प्रवाह हो, नेकपा विभाजन हुनुको वैचारिक तथा सैद्धान्तिक कारण छैन र निर्वाचनमा वामपन्थी विजय सुनिश्चित गर्न पनि गठबन्धन र वाम एकता आवश्यक छ, भूषालको प्रस्तावमा थियो। बहुसंख्यक कम्युनिस्ट सदस्य र कार्यकर्ताको चाहना पनि वाम एकता नै रहेको भूषालले बताएका थिए। तर बैठक समापन गर्दै अध्यक्ष ओलीले भने पार्टी एकता नहुने जवाब दिए। कसैसँग एकता हुँदैन, देशमा वाम नै छैन, के को एकता, ओलीको जवाब थियो। वाम भन्ने चिज नै छैन, तर चुनावी एकता भने हुने ओलीले बताए। अहिले वामपन्थी एकता हुँदैन, चुनावी एकता हुन्छ, उनको भनाइ छ। बैठकले केन्द्रीय कमिटी बैठकको प्रस्ताव अनुमोदन पनि गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगका गतिविधिमाथि प्रश्न उठाउँदै एमाले विरुद्ध नलागोस् भनी खबरदारी गरेका छन्। सोमबार पार्टीको पोलिटब्युरो बैठकमा सम्बोधन गर्दै उनले मतपत्रको रङ हरियो बनाउने, स्थानीय तहका जनप्रतिनिधिले उम्मेदवारी दिनुअघि राजीनामा दिनुपर्ने जस्ता व्यवस्था गर्दा आफूहरूसँग परामर्श नगरेको भन्दै एमाले विरुद्ध नलाग्न आग्रह गरे। उनले निर्वाचन आयोगले भित्री रूपमा सत्तारूढ गठबन्धनका दलहरूसँगको परामर्शमा नियमहरू बनाएको आरोप समेत लगाए। निर्वाचन आयोगले आचार संहितामा मनोनयन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान राखेको छ। ओलीले स्थानीय तहमा नेकपा एमालेका जनप्रतिनिधिलाई अप्ठ्यारो पार्न आचार संहितामा यो व्यवस्था राखिएको टिप्पणी गरे। प्रतिनिधि सभा र प्रदेशसभामा गठबन्धनको सरकार भएकाले यो व्यवस्था नराखिएको, तर स्थानीय तहमा एमालेको वर्चस्व भएकाले यो व्यवस्था राखिएको ओलीको आरोप रहेको छ।
सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आउँदो स्थानीय तहको चुनावमा सबै तहमा सत्ता गठबन्धन मिलेर चुनाव लड्ने सम्भावना नभएको बताउनु भएको छ। हिजो सोमबार वीरगञ्जमा स्थानीय नेता राजेशमान सिंहलाई पार्टी प्रवेश गराउँदै उहाँले सबै तहमा गठबन्धन सम्भव छैन, जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ गठबन्धन गरेर चुनाव लड्छौँ, जहाँ जहाँ सम्भव हुँदैन त्यहाँ गठबन्धनका दलहरू एक्ला एक्लै मित्रवत ढङ्गले चुनाव लड्ने बताउनुभयो। अध्यक्ष यादवले मधेसी जनताको अधिकारका लागि आफ्नो पार्टीले सदन र सडक दुवै ठाउँबाट सङ्घर्ष गरिरहने बताउनुभयो। उहाँले चुनावलाई कम खर्चिलो बनाउन निर्वाचन प्रणाली पुनः समानुपातिक हुनुपर्ने पार्टीको अडन रहेको पनि दोहोऱ्याउनुभयो। अध्यक्ष यादवले संविधानको संशोधन, परिमार्जन र सुधार गर्नुअघि पुनर्लेखन आवश्यक रहेको पनि बताउनुभयो। अहिलेको निर्वाचन प्रणाली, शासकीय स्वरूप, न्यायिक प्रणाली समेत बदल्नुपर्ने उहाँको भनाइरहेको थियो। जसपा पर्साका अध्यक्ष रामनरेश प्रसाद यादवको अध्यक्षतामा भएको कार्यक्रमलाई जसपाका सङ्घीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत, सांसद प्रदीप यादव लगायतले सम्बोधन गर्नुभएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले नेपाल बिजुलीमा आत्मनिर्भर हुँदै गएकाले अब बिजुलीको व्यापार गर्ने बेला आएको बताउनु भएको छ। हिजो सोमबार रुकुम पश्चिमको मुसिकोटमा निर्मित विद्युत सब स्टेसनको औपचारिक उद्घाटन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। जलस्रोतले सम्पन्न रुकुममा भरपर्दो सेवाका लागि 3311 केबी 3 MVA क्षमताको सब स्टेसन सञ्चालन गरिएको भन्दै मन्त्री भूषालले बिजुलीको उपयोग गरेर साना र मझौला उद्योगले उत्पादन बढाउनु पर्ने उल्लेख गर्नुभयो। रुकुमका विभिन्न ठाउँमा किलोवाट क्षमताका विद्युत गृह सञ्चालन गरिएकाले अब किलोवाटबाट मेगावाट बन्ने उहाँको भनाइरहेको छ। कार्यक्रममा मन्त्री भूषालले रुकुम समाजवादको अभ्यासमा उदाहरणीय जिल्ला भएको समेत दावी गर्नुभएको छ। उहाँले रुकुमको संस्थागत र पारदर्शी विकास प्रक्रिया अन्य जिल्लाले समेत अनुसरण गर्न लायक रहेको समेत बताउनुभयो। आर्थिक विकासको मूल आधार कृषि र वन क्षेत्र भएकाले यस क्षेत्रमा बिजुलीको उपयोगिता बढाउनु पर्नेमा मन्त्री भूषालले जोड दिनुभयो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद नियमावली 11औं संशोधन मान्य नहुने बताएका छन्। अध्यक्ष सिंहले सरकारले सहमतिभन्दा बाहिर गएर ठूला निर्माण कम्पनीलाई कार्टेलिङ गर्न सहज बनाउने तर साना निर्माण कम्पनीलाई विभेद गर्ने खालको नियमावली संशोधन महासंघलाई स्वीकार्य नहुने बताएका हुन्। उनले सरकारले महासंघसँग गरेको सहमतिको ड्राफ्टभन्दा बाहिर गएर साना निर्माण व्यवसायीलाई विभेद गर्ने नियमावली बनाएको आरोप समेत लगाए। सरकारले संशोधन गरेको सार्वजनिक खरिद नियमावलीको कामको समानुपातिक अवसरलाई बन्देज गरिएको भन्दै उनले साना निर्माण व्यवसायलाई झनै मार्गमा पार्ने नीतिमा सरकार लागेको बताए। 5 करोड रुपियाँसम्मको काम श्रम सहकारी मार्फत गर्न दिएर भ्रष्टाचार र अनियमितता गर्ने बाटो खुला गर्नमा सरकार नै अग्रसर भएको अध्यक्ष सिंहको दावी छ। सोमबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सरकारले त्यस्तो नीति लिनु सरासर गलत भएको भन्दै उनले महासंघको घोर आपत्ति रहेको बताएका छन्। विभिन्न 58वटा राजनीतिक दलले जिल्ला स्तरको सङ्गठन संरचना र जिल्ला समितिको विवरण निर्वाचन आयोगमा बुझाएका छन्। निर्वाचन आयोगले राष्ट्रिय मान्यता प्राप्त बाहेकका दललाई जिल्लागत सङ्गठन संरचना र जिल्ला समितिको विवरण बुझाउन 6 चैतसम्मको समय दिएको थियो। निर्धारित मितिसम्म 58 दलले विवरण बुझाएका आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। तर कुन दलको कुन जिल्लामा सङ्गठन संरचना र जिल्ला समिति छ भन्ने बारे भने आयोगले खुलाएको छैन। निर्वाचन आयोगले स्थानीय तहको चुनावमा राष्ट्रिय मान्यता प्राप्त बाहेक अरू दललाई सम्बन्धित दलकै चुनाव चिन्ह दिन जिल्लागत विवरण माग गरेको थियो। प्रवक्ता पौडेलले जिल्ला निर्वाचन कार्यालयबाट दलहरूको विवरण आउने क्रम जारी रहेको बताएका छन्। उनका अनुसार 58वटा दलको विवरण र ती दलले जिल्लामा बुझाएको विवरण भिडाउँदा मेल खाएमा ती दललाई सम्बन्धित जिल्लाको स्थानीय तहको चुनाव चिन्ह प्रदान गरिनेछ। जिल्ला समिति नभएका दलले भने स्वतन्त्र हैसियतमा प्रतिस्पर्धा गर्नुपर्नेछ। पछिल्लो 24 घण्टामा नेपालमा 45 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4752 जनाको नमुना परीक्षण गर्दा 45 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 147 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 9,63,111 पुगेको छ। यो दर 98.5% रहेको मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 3145 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 59,378 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्ड विस्तारको शिलान्यास भएको 3 वर्ष पुरा हुँदा 13% मात्र काम भएको छ। विक्रम सम्वत 2075 चैत 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रूपन्देहीबाट सडक विस्तारको शिलान्यास गर्नुभएको थियो। सडक विस्तारको काम सम्झौता भएको मितिले 42 महिनाभित्र सम्पन्न गर्ने गरी सम्झौता गरिएको यो सडकको पुनर्निर्माणको प्रगति भने निराशाजनक छ। बुटोल नारायणगढ खण्डको 114 किलोमिटर सडक सहरी क्षेत्रमा 6 लेन तथा जङ्गल एवं ग्रामीण क्षेत्रमा 4 लेन र दाउन्ने खण्डमा भौगोलिक कठिनाइका कारण 3 लेनमा विस्तार हुनेछ। 114 किमी मध्ये 28 किमीमा 6 लेन अर्थात् सर्भिस लेन पनि सँगै हुनेछ। सडक विस्तारको 90% भन्दा बढी काम सक्नुपर्ने समयमा बल्ल झन्डै 10% काम सकिएको छ। 3 जिल्लामा पर्ने नारायणगढ बुटोल खण्डलाई गैँडाकोट दाउने र दाउने बुटोल गरी दुई खण्डमा विभाजन गरेर ठेक्का लगाइएको थियो। गैँडाकोट दाउने 65 किलोमिटर सडकलाई खण्ड 1 पूर्वी खण्ड र दाउने बुटोल 49 किमी सडकलाई खण्ड 2 पश्चिम खण्डमा छुट्याएर सँगसँगै दुवैतर्फ काम भइरहेको छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले दुवै खण्डको ठेक्का पाएर काम अगाडि बढाइरहेको छ। सडक विस्तार सुरु भएदेखि नै कामले गति लिन सकेको छैन। कछुवाका गतिमा अगाडि बढेको सडक विस्तारको काम सुरु भएदेखि यात्रुले सास्ती खेप्दै आइरहेका छन्। सडक विस्तारको काम भएसँगै गैँडाकोट क्षेत्रमा साना पक्की पुल, माइनर ब्रिज निर्माणका लागि सडक डाइभर्सन गर्ने काम सुरु भएको थियो। सडक विस्तारको काम सुरु भएपछि बिग्रिएको भत्किएको बाटो मर्मतको काम समेत ठप्प भयो। सडक भत्किएका ठाउँमा मर्मत नहुँदा यात्रु मात्रै नभएर स्थानीयवासीले समेत सास्ती खेप्दै आएका छन्। यस खण्डमा दैनिक सवारी साधन चलाउने चालक तथा साना व्यवसायी बाटोको कारण दिक्क भएको स्थानीय व्यवसायी विवेक थापाले बताउनुभयो। नारायणगढबाट अटोमा सामान ल्याएर मुकुन्दपुरमा व्यवसाय गर्दै आउनुभएका उहाँले यो सडकका कारण दैनिक आवाजावातमा निकै समस्या परेको गुनासो गर्नुभयो। यो सडक दैनिक हिँड्नुपर्छ, सामान सहितको अटो डाइभर्सन बिग्रँदा समस्या पनि हुने गरेको छ। थापाले भन्नुभयो, सडकको दुरावस्थाका कारण मेरो अटो समेत पटक पटक बिग्रिन थालेको छ। बुटोल नारायणगढ सडक खण्डको वन क्षेत्रमा सबभन्दा बढी समस्या भएको उहाँको भनाइरहेको छ। खाल्डाखुल्लीमा सवारी साधन कुदाउँदा चाँडै बिग्रने तथा सवारी साधनमा समस्या आइरहने थापाले बताउनुभयो। कामका लागि मोटरसाइकलमा यात्रा गर्न नै अप्ठ्यारो हुने गरेको स्थानीयवासी शङ्कर आचार्यले गुनासो गर्नुभयो। नजिकै नारायणगढ बजार भएका कारण किनमेलमा निस्कन तथा कार्यालय जानका लागि सधैँ मोटरसाइकल प्रयोग गर्ने गरेको छु, आचार्यले भन्नुभयो। धुलोका कारण मोटरसाइकलमा यात्रा गर्न समस्या हुने गरेको छ। विस्तारको क्रममा रहेको सडक चाँडै निर्माण भएर सहज यात्रा गर्न पाउने दिन आशामा आफूहरूको दिन बित्ने गरेको आचार्यले गुनासो गर्नुभयो। नेपालले निर्यात व्यापारमा नयाँ कीर्तिमान रेकर्ड बनाएको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा नेपालले 1 खर्ब 47 अर्ब 74 करोड 60 लाख रुपियाँको वस्तु निर्यात गरेको छ। भन्सार विभागका अनुसार नेपालले एउटै आर्थिक वर्षमा 1 खर्ब रुपियाँको निर्यात गर्न नसकेको अवस्थामा गएको आर्थिक वर्ष 1 खर्ब 41 अर्ब रुपियाँको वस्तु निर्यात गरेको थियो। यो वर्ष भने नेपालले 8 महिनामै 1 खर्ब 47 अर्ब रुपियाँको वस्तु निर्यात गर्न सफल भएको विभागले जनाएको छ। यो आर्थिक वर्ष नेपालले 2 खर्ब रुपियाँको वस्तु निर्यात गर्ने सम्भावना बढेको छ। नेपालले 8 महिनामा 41 अर्ब 40 करोड रुपियाँको सोयाबिन तेल निर्यात गरेको हो भने झन्डै 26 अर्ब रुपियाँको पाम तेल निर्यात गरेको छ। यस्तै 3 अर्ब 61 करोड रुपियाँको सूर्यमुखीको तेल निर्यात भएको छ। यी वस्तुका कच्चा पदार्थ भित्राएर नेपालले प्रशोधनपछि विदेश पठाउँदै आएको छ। यस्तै 8 महिनामा नेपालले 13 खर्ब 87 अर्ब 34 करोड रुपियाँको वस्तु आयात गरेको छ। यो गएको वर्षको 8 महिनाको तुलनामा 38.64% धेरै हो। 8 महिनामा नेपालको वैदेशिक व्यापार घाटा 11 खर्ब 60 अर्ब 98 करोड रुपियाँ पुगेको छ। यो गएको वर्षको 8 महिनाको तुलनामा 34.50% धेरै हो। शेयर बजार हिजो भने बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो सोमबार 17.99 अङ्कले बढेर 2634.57 बिन्दुमा पुगेको छ। हिजो होटल र अन्य समूह बाहेक अरू सबै समूहको सेयर बढेकोमा विकास बैंक, बिमा, फाइनेन्स र जलविद्युत समूहको सेयर उच्च अङ्कले बढेको छ। हिजो 231वटा कम्पनीको 51,89,000 किता सेयर 2 अर्ब 51 करोड 27 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनी एनटिसीको 20 करोड 94 लाख रुपियाँको सेयर किनबेच भयो। हिजो सबभन्दा धेरै इमर्जिङ नेपाल कम्पनीको सेयर 10%ले बढेको छ। समग्र बजार बढे पनि एनटिसीको सेयर झन्डै 3%ले घटेको छ। एनटिसीको सेयर लगातार घटिरहेको छ। चैत 1 गते एनटिसीको सेयर प्रति किता 1648 रुपियाँमा कारोबार भएकोमा हिजो 1569 रुपियाँमा झरेको छ। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युएई विरुद्धको खेलमा खराब ब्याटिङ गरेपछि नेपाल 79 रनले पराजित भएको छ। 203 रनको लक्ष्य पछाएको नेपाल 35.1 ओभरमा 103 रनमै अल आउट भयो। नेपालको 4 खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाउन सकेन। यसअघि पहिलो खेलमा नेपाल युएईसँग 48 रनले पराजित भएको थियो। युएई विरुद्ध बनाएको 103 रन नेपालीले एक दिवसीय अन्तर्राष्ट्रियमा बनाएको सबैभन्दा कम स्कोर हो। युएईले दिएको 203 रनको लक्ष्य पछाएको नेपालको सुरुवात फेरि पनि राम्रो हुन सकेन। नेपालले सुरुवाती पावर प्लेमा 4 विकेट गुमाएको थियो। नेपालका ओपनर कुशल भुर्तेल दोस्रो ओभरमै व्यक्तिगत 5 रन बनाएर आउट भए। त्यस्तै श्रृङ्खलामा पहिलो खेल खेलिरहेका पवन सर्राफ 2 रन बनाएर तेस्रो ओभरमा आउट भए। पवनले आसिफको स्थानमा ओपनिङ गरेका थिए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले खाता समेत नखोली तेस्रो ओभरमा आउट भए। जुनैद सिद्दिकीले पवन र दिपेन्द्रलाई लगातार आउट गरे। यसअघिका दुई खेलमा राम्रो ब्याटिङ गरेका रोहित पौडेल आज व्यक्तिगत 9 रनमा आउट भए। नेपालले 10 ओभरमा 4 विकेट गुमाएर जम्मा 21 रन बनाएको थियो। पावर प्लेमा युएईका जुनैद सिद्दिकी र कासिफ दाउदले 2-2 विकेट लिएका थिए। त्यसपछि ज्ञानेन्द्र मल्ल र आरिफ शेखले नेपालको इनिङ्स सम्हाल्ने प्रयास गरेका थिए। पाँचौं विकेटका लागि ज्ञानेन्द्र रोहितले 33 रनको साझेदारी गरे। आरिफ 21औं ओभरमा 15 रन बनाएर आउट भए। आरिफ आउट भएपछि नेपालको इनिङ धर्मरायो। त्यसपछि नेपाली इनिङ सम्हालिन सकेन। ज्ञानेन्द्र मल्ल पनि 25औं ओभरमा आउट भएपछि नेपालले 69 रनमा छैटौं विकेट गुमायो। ज्ञानेन्द्रले 65 बल खेल्दै 2 चौकाका मद्दतमा सर्वाधिक 30 रन बनाए। आरिफ र ज्ञानेन्द्र दुवैलाई युएईका कप्तान अहमेद राजाले आउट गरे। विनोद भण्डारी 12 रन बनाएर आउट भए। करण केसी 4 रन बनाएर आउट भए। नेपालले 100 रन पुरा गरेपछि नौौं विकेट गुमायो। सोमपाल कामी 15 रन बनाएर 35औं ओभरमा आउट भए। कप्तान सन्दीप लामिछाने 36औं ओभरको पहिलो बलमा खाता नखोली आउट भए। नेपाललाई अल आउट गर्न युएईका लागि जुनैद सिद्दिकीले 8 ओभरमा 2 मेडन राख्दै 23 रन खर्चेर 4 विकेट लिए। यस्तै कासिफ दाउद र अहमेद राजाले समान 2 विकेट लिए। त्यसअघि दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको युएईले 50 ओभरमा 9 विकेट गुमाएर 200 रन बनाएको थियो। युएईका लागि मुत्साफाले सर्वाधिक 60 रन बनाए। यस्तै मोहम्मद वासिमले 33, चिराग सुरीले 26 र भुत्य अरविन्दले 24 रन बनाए। पहिलो विकेटका लागि वासिम र सुरीले 57 रनको साझेदारी गर्दै युएईलाई गतिलो सुरुवात दिलाएका थिए। तर 16 ओभरको अन्तिम बलमा कप्तान सन्दीप लामिछानेले वासिमलाई एलबिडब्लु धरापमा पार्दै नेपाललाई पहिलो सफलता दिलाएका थिए। 19 ओभरमा करण केसीले सुरीलाई विकेट किपर विनोद भण्डारीबाट क्याच आउट गराए। त्यसपछि दिपेन्द्र सिंह ऐरीले 23औं ओभरको पहिलो बलमा सिपी रिजवानलाई विनोदबाट क्याच आउट गराएपछि युएई 73-3 को स्थितिमा पुग्यो। रिजवान 4 रन बनाएर आउट भए। भृत्य अरविन्द र रोहन मुत्साफाले युएईको इनिङ्सलाई अघि बढाए, तर यी दुईबीच 32 रनको साझेदारी आरिफ शेखले तोडे। आरिफले 32औं ओभरमा भृत्यलाई बोल्ड गरे। त्यसपछि मुस्ताफा र बसिल हमिदले पाँचौं विकेटका लागि 47 रनको साझेदारी गरे। कप्तान सन्दीपले यी दुईको साझेदारीलाई 43औं ओभरमा ब्रेक गर्दै बसिल हमिदलाई कट एन्ड बोल्ड गरे। हमिदले 17 रन जोडे। एक छौमा इनिङ्स अघि बढाइरहेका मुत्साफालाई सोमपाल कामीले 46औं ओभरमा बोल्ड गरे। मुत्साफाले 73 बल खेल्दै 2 चौका र 1 छक्काका मद्दतमा 60 रन बनाए। सोमपाले 46औं ओभरमै कासिफ दाउदलाई कुशल भुर्तेलबाट क्याच आउट गराएपछि युएईले 172 रन बनाउँदा सातौं विकेट गुमायो। त्यसपछि कप्तान सन्दीपले 47औं ओभरमा युएईका कप्तान अहमेद राजालाई खाता खोल्न नदिई बोल्ड गरे। युएईका अलिसान सारपुले 21 रन बनाए। जहुर खान 9 रनमा अभिजित रहे। बलिङमा नेपालका लागि कप्तान सन्दीप लामिछानेले 10 ओभरमा 1 मेडन राख्दै 32 रन खर्चेर 3 विकेट लिए। करण केसीले 9 ओभरमा 36 रन बनाए। सोमपाल कामीले 10 ओभरमा 44 रन खर्चेर समान 2 विकेट लिए। त्यस्तै करण केसी, दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले 1-1 विकेट लिए। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।